नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म रश्मिता उदास। आज वर्ल्ड न्युजमा चीनमा रोबोटको सहयोगमा 4000 किलोमिटर टाढाबाट आँखाको सफल शल्यक्रिया, न्युयोर्कमा ममदानी मेयर बने भने केन्द्रीय अनुदान दिन मुस्किल हुने ट्रम्पको भनाई, भारतको सर्वोच्च अदालतमा नेपालको जेनजी प्रदर्शनको चर्चा, अफगानिस्तानलाई पाकिस्तानको चेतावनी, गाजामा सेना पठाउने बारे प्रतिक्रिया, 80 वर्षीय खालिदा जिया फेरि चुनावी मैदानमा सहितका खबरहरू रहेका छन्। वर्ल्ड न्युजको सुरुमा आजका प्रमुख हेडलाइन्स। भारतको सर्वोच्च अदालतमा नेपालको जेनजी आन्दोलनको चर्चा। नेपालमा सामाजिक सञ्जाल प्रतिबन्धको विरोधमा जेनजी प्रदर्शन भएको तर पोर्नोग्राफी प्रतिबन्धमा विरोध नभएको भन्दै भारतमा पनि पोर्नोग्राफी हेर्ने कार्यलाई नियन्त्रण गर्न रिटमा राष्ट्रिय नीतिको माग। अब सो रिटमा 4 हप्तापछि सुनवाई हुने। पाकिस्तानले गाजामा सेना पठाउने चर्चाका बीच सैन्य अधिकारीको प्रतिक्रिया। यो कुरा सरकार र संसदमा निर्भर रहने सैन्य प्रवक्ता अहमद शरीफको भनाई। अफगानिस्तानबाट घुसपैठ भयो भने युद्धविराम सकिने चेतावनी। अमेरिकामा मान्छेमा सुँगुरको मृगौला प्रत्यारोपणको क्लिनिकल परीक्षण सुरु। पेरुद्वारा मेक्सिकोसँग कूटनीतिक सम्बन्ध विच्छेद। बंगलादेशमा 80 वर्षीय पूर्व प्रधानमन्त्री खालिदा जियाले 3 ठाउँबाट चुनाव लड्ने। र प्यालेस्टाइनी बन्दीको दुर्व्यवहारको भिडियो चुहावट प्रकरणमा इजरायली सेनाकी पूर्व शीर्ष वकिल पक्राउ। इजरायली प्रहरीद्वारा युनियन भ्रष्टाचारको अनुसन्धानमा दर्जनौ पक्राउ। युक्रेनलाई लामो दूरीका टमहक मिसाइल दिने योजना नभएको ट्रम्पको प्रस्तुति। वर्ल्ड न्युज सुरु गरौं पाकिस्तानले अफगानिस्तानलाई चेतावनी दिएको खबरबाट। अफगानिस्तानबाट पाकिस्तानमा घुसपैठ भयो भने युद्धविराम समाप्त भएको मानिने पाकिस्तानले चेतावनी दिएको छ। अफगानिस्तानको तर्फबाट हुने त्यस्तो कुनै पनि आक्रमणको पूर्ण शक्तिका साथ जवाफ दिइने पाकिस्तानी सेनाका प्रवक्ता मेजर जनरल अहमद शरीफले सोमबार पत्रकारहरूलाई भनेका छन्। पाकिस्तान र अफगानिस्तान बीचको द्वन्द्वमा 206 अफगान तालिबान लडाकु र अतिवादी संगठन तेहरिक ए तालिबान पाकिस्तानका 110 लडाकु मारिएका छन्। हामी जहिले पनि आतंकवादसँग लडिरहेका छौं, शरीफले भने। विभिन्न सरकारको पाला अफगानिस्तानको आधिकारिक भ्रमणको विवरण साझा गर्दै उनले भने, हामी सरकारसँग कुरा गर्छौं तर कुनै पनि अतिवादी समूहसँग कुराकानी गर्ने छैनौं। सुरक्षा कसैसँग मागेर वा कसैलाई खुसी बनाएर नपाइने पनि शरीफले बताए। पाकिस्तानलाई आफ्नो रक्षा गर्ने अधिकार भएको अनि कुनै पनि आक्रमणको पूर्ण शक्तिका साथमा जवाफ दिइने उनको भनाइ छ। अफगान तालिबानले कतार र तुर्कीलाई मध्यस्थकर्ताको भूमिका खेल्न अनुरोध गरेको पनि उनले बताए। यी वार्ताहरूको बेलामा पाकिस्तानले अफगानिस्तानको भूमिकाबाट पाकिस्तानमाथि भएका आक्रमणहरू र अतिवादी गतिविधिहरूको बारेमा अकाट्य प्रमाणहरू प्रस्तुत गरेको उनको दावी थियो। हामीले अफगानिस्तानलाई आतंककारीहरू विरुद्ध कारवाही गर्न वा हामीलाई सुम्पन आग्रह गरेका छौं ताकि हामी उनीहरूलाई न्यायको कटघरामा ल्याउन सकौं, उनले भने। महिलाहरूलाई शिक्षा प्राप्त गर्नबाट वञ्चित गर्ने अफगान तालिबानको विचारधाराको पनि उनले आलोचना गरे। अमेरिकामा मानिसमा सुँगुरको मृगौला प्रत्यारोपण गर्न पहिलो क्लिनिकल परीक्षण सुरु भएको छ। जीन सम्पादन गरिएको सुँगुरको मृगौला बनाउने कम्पनी युनाइटेड थेराप्युटिक्सले सोमबार गरेको घोषणा अनुसार पहिलो प्रत्यारोपण NYU ल्याङ्गोन हेल्थमा सफलतापूर्वक गरिएको छ। यो परीक्षण जिनोटाइप गरिएको सुँगुरको मृगौलाबाट मानिसमा अङ्ग प्रत्यारोपणतर्फ एक प्रमुख कदम भएको कम्पनीले भनेको छ। NYUका डाक्टर रोबर्ट मोन्टगोमेरीको नेतृत्वमा गरिएको परीक्षणमा सुरुमा 6 जना बिरामीलाई समावेश गरिनेछ। परीक्षण सफल भएमा यसलाई 50 जनासम्म विस्तार गर्न सकिने बताइएको छ। बिरामीहरूको पहिचान गोप्य राखिएको छ। एफडीआईले प्रत्यारोपणलाई मन्जुरी दिइसकेको छ। यसअघि पनि मान्छेमा अस्थायी रूपमा यस्तो प्रत्यारोपण भएका थिए। यसमा मिश्रित सफलता पाइएको थियो। अलाबामाकी एक महिलामा हालिएको सुँगुरको मृगौला 130 दिनसम्म चलेको थियो। न्यू ह्याम्पसायरमा पनि एक बिरामीको मृगौला 271 दिनसम्म चलेको थियो। यी परीक्षणहरू मार्फत डाक्टरहरूले बिरामीहरूमा अङ्गको आयु कसरी बढाउने भन्ने सिकिरहेका छन्। अमेरिकामा मात्रै 1 लाख भन्दा बढी मानिसहरू मृगौला प्रत्यारोपणको पर्खाइमा छन्। हजारौं मान्छे पर्खिँदा पर्खिँदै मृत्युको संघारमा पुगिसकेका छन्। पशुका अङ्ग पनि मानव अङ्ग जस्तै बनुन् र प्रतिरक्षा प्रणालीद्वारा कम सजिलै अस्वीकार नहुन् भन्नका लागि वैज्ञानिकहरूले जीन सम्पादन गरिएका सुँगुरहरूको मृगौला प्रयोग गरिरहेका छन्। युनाइटेड थेराप्युटिक्सको यस परीक्षणमा 10वटा जीन सम्पादन गरिएका मृगौलाहरू प्रयोग भइरहेका छन्। यो परीक्षणले भविष्यमा अङ्ग प्रत्यारोपणमा क्रान्तिकारी परिवर्तन ल्याउने आशा गरिएको छ। मेक्सिकोले सन् 2022 को कुप्रयासको आरोप खेपिरहेकी पेरुकी पूर्व प्रधानमन्त्री बोट्सी चावेजलाई शरण दिएपछि पेरुले मेक्सिकोसँगको कूटनीतिक सम्बन्ध तोडेको घोषणा गरेको छ। मेक्सिको दूतावासमा चावेजलाई शरण दिएको थाहा पाएपछि पेरुका विदेश मन्त्री युगो डेजेलाले आश्चर्य र गहिरो दुःख व्यक्त गरे। यो अमैत्रीपूर्ण कार्यका कारण पेरु सरकारले आज मेक्सिकोसँगको कूटनीतिक सम्बन्ध विच्छेद गर्ने निर्णय गरेको छ, जेलाले भने। चावेजलाई अपदस्थ राष्ट्रपति पेड्रो कास्टिलोले कंग्रेस विघटन गर्ने योजनामा उनको कथित भूमिकाको लागि सन् 2023 को जुनमा थुनामा राखिएको थियो, तर सेप्टेम्बरमा जमानतमा रिहा गरिएकी थिइन्। पेरुले मेक्सिकोमाथि आन्तरिक मामिलामा बारम्बार हस्तक्षेप गरेको आरोप पनि लगाएको छ। डिलाले मेक्सिकोले कुप्रयासका दोषीहरूलाई पीडितको रूपमा चित्रण गर्न खोजेको बताए। कास्टिलोलाई डिसेम्बर 2022मा कंग्रेस विघटन गरी आपतकालीन सरकार स्थापना गर्ने प्रयास गरेपछि विद्रोहको आरोपमा पक्राउ गरिएको थियो। यस घटनाले कास्टिलोको बहिर्गमनपछि दुई देशबीच जारी तनावलाई अझ गहिरो बनाएको छ। इजरायली सेनाकी पूर्व प्रमुख कानूनी सल्लाहकार मेजर जनरल यिफाट तोमर येरुसाल्मी एक प्यालेस्टाइनी बन्दीमाथि भएको गम्भीर दुर्व्यवहार देखाउने भिडियो चुहावटको विषयमा राजनैतिक विवाद गहिरिँदै गर्दा पक्राउ परेकी छिन्। गत हप्ता भिडियो चुहावटको पूर्ण जिम्मेवारी लिँदै पदबाट राजीनामा दिएकी तोमर येरुसाल्मीलाई आइतबार बेपत्ता भएको खबरपछि तेल अभिभ नजिकैको समुद्र किनारमा खोजी गरिएको थियो। पछि सकुशल फेला परेपछि उनलाई प्रहरीले नियन्त्रणमा लिएको छ। अगस्त 2024मा एक इजरायली समाचार च्यानलमा प्रसारण गरिएको भिडियोमा दक्षिणी इजरायलको सेडेटेमन सैन्य शिविरमा रिजर्भ सैनिकहरूले एक बन्दीलाई दंगा नियन्त्रण ढालले छेकेर कुटपिट गरेको र मलद्वारमा तीखो वस्तुले हमला गरेको देखिएको थियो। यस घटनामा संलग्न 5 रिजर्भ सैनिकमाथि गम्भीर दुर्व्यवहार र शारीरिक चोट पुर्याएको आरोप लागेको छ। उनीहरूले आरोप अस्वीकार गर्दै आएका छन्। आइतबार तीमध्ये 4 सैनिक आफ्ना वकिलसहित सर्वोच्च अदालत बाहिर देखिए र गलत पूर्वाग्रही र पूर्ण रूपमा बनावटी भन्दै आफ्नो मुद्दा खारेज गर्न माग गरे। भिडियो चुहावटपछि चर्किएको यो विवादले इजरायली राजनीतिमा नयाँ मोड लिएको छ। यसैबीच इजरायली प्रहरीले देशको मुख्य मजदुर युनियनमा भएको शंकास्पद भ्रष्टाचारको अनुसन्धानको एक भागको रूपमा सोमबार दर्जनौं व्यक्तिलाई पक्राउ गरेको छ। सन् 1920मा बेलायती अनुमतिमा प्यालेस्टाइनमा स्थापना भएको हिस्टाडर्ट युनियनका 8 लाखभन्दा बढी सदस्य छन् र यसले इजरायली समाजमा महत्वपूर्ण भूमिका खेल्छ। आज बिहान इजरायल प्रहरीको लाहव 433 नेसनल फ्रायड इन्भेस्टिगेसन युनिटका गुप्तचरहरूले घुसखोरी, धोखाधडी र विश्वासघात, सम्पत्ति शुद्धिकरण र कर छली गरेको आशंकामा दर्जनौं संदिग्धहरूलाई पक्राउ गरी हिरासतमा लिएका छन्। प्रहरीद्वारा जारी एक विज्ञप्तिमा भनिएको छ, विगत 2 वर्षमा गरिएको गोप्य अनुसन्धानले आफ्नो हितलाई अगाडि बढाउन र वित्तीय लाभ कमाउनुको बदलामा व्यापारिक व्यक्तित्वहरूबाट घुस र लाभ लिएको शंका गरिएका हिस्टाडर्टभित्रका वरिष्ठ अधिकारी, स्थानीय अधिकारी र सरकारी कम्पनी र कर्पोरेसनहरूमा ध्यान केन्द्रित गर्दछ, विज्ञप्तिमा भनिएको छ। इजरायली मिडियाले हिस्टाडर्टका अध्यक्ष अर्नोन बार डेभिडलाई पनि अनुसन्धानका लागि पक्राउ गरिएको जनाएका छन्। सन् 2023 मार्चमा प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले रक्षा मन्त्री योव ग्यालेन्टलाई बर्खास्त गरेपछि सरकारको नीतिको विरोध गर्दै बार डेभिडले आम हडतालको आह्वान गरेका थिए। पछि उनले गाजामा युद्धको क्रममा हडतालको चेतावनीलाई दोहोर्याएका थिए र गाजामा राखिएका बन्धकहरूको रिहाईका लागि सरकारलाई सम्झौता गर्न माग गरेको थियो। हिस्टाडर्टले एक जानकारीमा गिरफ्तारीको जवाफ दिँदै भनेको छ, संगठन आफ्ना कर्मचारीहरू निर्दोष हुनेमा विश्वस्त छ। विज्ञप्तिमा भनिएको छ, हामी अधिकारीहरूलाई सहयोग गरिरहेका छौं। सार्वजनिक सेवामा स्टार्डर्टको गतिविधि सामान्य रूपमा जारी छ। भारतको सर्वोच्च अदालतले सोमबार नेपालमा जेनजी विरोध प्रदर्शनलाई उल्लेख गर्दै पोर्नोग्राफी हेर्ने कार्यलाई नियन्त्रण गर्न राष्ट्रिय नीतिको माग गर्दै गरिएको रिटमा प्रश्न उठाएको छ। सर्वोच्च अदालतको संयुक्त इजलासमा भारतीय प्रधान न्यायाधीश बीआर गवईले नेपालमा सामाजिक सञ्जाल प्रतिबन्धित भएको टिप्पणी गर्दै भने, हेर्नुहोस् त्यहाँ के भयो, परिणाम के भयो, सबैले देखेका छन्। नेपालमा पनि पोर्नोग्राफीमाथि प्रतिबन्ध लगाइएको छ, तर त्यसले विरोध निम्त्याएको थिएन। सामाजिक सञ्जालमा प्रतिबन्ध लगाइँदा युवाको आक्रोश बढेको र आन्दोलन गर्नका लागि अवसर जुरेको सन्दर्भलाई भारतको सर्वोच्च अदालतको बेन्चले जोड्न खोजेको देखिन्छ। भारतको केन्द्र सरकारले पोर्नोग्राफीमा पहुँच रोक्ने स्पष्ट नीति बनाउनु पर्ने भनी निवेदक पक्षले तर्क गरेको थियो। इन्टरनेटमा यस्तो सामग्री सजिलै उपलब्ध रहेकाले त्यसमा रोक लगाउनु पर्ने निवेदकको जिकिर छ। निवेदनमा सरकारलाई कम्प्युटर स्रोतहरू मार्फत कुनै पनि जानकारीमा सार्वजनिक पहुँच रोक्ने अधिकार विद्यमान कानून अन्तर्गत छ, तर पोर्नोग्राफी उपभोगको मुद्दालाई प्रभावकारी रूपमा सम्बोधन गर्न असफल भएको तर्क गरिएको छ। बेन्चले सोमबारको सुनवाई स्थगित गरेको छ। अब सो रिटमा 4 हप्तापछि सुनवाई हुने जनाइएको छ। अदालतले डिसेम्बरमा निवेदनको अर्को सुनवाई गर्नेछ। यद्यपि निवर्तमान प्रधान न्यायाधीश गवईको कार्यकाल नोभेम्बर 23मा समाप्त हुने तय भएको छ। भारतमा पोर्न हेर्नु अपराध होइन, तर व्यावसायिक प्रयोजनको लागि अश्लील सामग्रीको उत्पादन वा वितरण दण्डनीय अपराध हो। यो भारतीय दण्ड संहिता र सूचना प्रविधि ऐन 2000 अन्तर्गत अपराधको रूपमा परिभाषित गरिएको छ। भारतीय सरकारले हालसम्म करिब 1000 पोर्न वेबसाइटहरूमा प्रतिबन्ध लगाइसकेको छ। यसै वर्षको सुरुमा केन्द्र सरकारले अश्लील र अभद्र सामग्री देखाउने कम्तीमा 25वटा अनलाइन भिडियो प्लेटफर्म OTT बन्द गरेको थियो।
बंगलादेशकी पूर्व प्रधानमन्त्री खालिदा जियाले आगामी फेब्रुअरीमा हुने निर्वाचनमा उम्मेदवारी दिने सो पार्टीका नेताहरूले बताएका छन्। 80 वर्षीय खालिदा जियाले चुनाव लड्ने जानकारी बीएनपीका वरिष्ठ नेता मिर्जा फखरुल इस्लाम आलमगीरले दिएका हुन्। जियाले देशका 3 निर्वाचन क्षेत्रमा चुनाव लड्ने उनको भनाइ छ। उनको बंगलादेश नेसनलिस्ट पार्टीमा निर्वाचनको नेतृत्व गर्ने अग्रपंक्तिको नेताका रूपमा हेरिएको छ। तर हाल उनको स्वास्थ्य निकै कमजोर रहेको बताइन्छ। सन् 2024 को अगस्तमा भएको जनविद्रोहबाट सत्ताच्युत भएकी उनी लामो समयदेखिकी प्रमुख प्रतिद्वन्द्वी शेख हसिनाको नेतृत्वमा वर्षौं जेल सजाय भोगेकी थिइन्। 3 पटक बंगलादेश सरकारको नेतृत्व गरेकी जियालाई हसिनाको सरकारले सन् 2018मा भ्रष्टाचारको आरोपमा जेल चलान गरेको थियो। हसिनालाई सत्ताबाट हटाइएको केही समयपछि नै उनी गत वर्ष रिहा भएकी थिइन्। हसिनाको र्यालीमा सन् 2004मा भएको ग्रेनेड आक्रमणको आरोपमा हसिनाका छोरा तारिक रहमान तारिक जियालाई उनको अनुपस्थितिमा आजीवन कारावासको सजाय सुनाइएको थियो। 59 वर्षीय तारिक रहमान तारिक जिया सन् 2008 देखि बेलायतमा बस्दै आएका छन्। हसिनाको पतनपछि रहमानलाई उनी विरुद्धको गम्भीर आरोपबाट मुक्त गरिएको छ। दशकौंदेखि बंगलादेशको राजनीति जिया र हसिना बीचको कटु प्रतिद्वन्द्विताले परिभाषित गर्दै आएको छ, जसलाई ब्याटल अफ the Begums भनिन्छ। सन् 1975मा हसिनाका पिता स्वतन्त्रता नेता शेख मुजिबुर रहमान र उनको परिवारका अधिकांश सदस्यको कुमा भएको हत्यापछि यो प्रतिद्वन्द्विता देखिन थालेको हो। मुजिबुर रहमानको हत्याको 3 महिनापछि जियाका श्रीमान तत्कालीन उपसेना प्रमुख जियाउर रहमानले सत्ता आफ्नो नियन्त्रणमा लिएका थिए। उनी सन् 1977मा राष्ट्रपति बनेका थिए। उनलाई पनि सन् 1981मा हत्या गरिएको थियो। त्यसबेला दुई सन्तानकी आमा रहेकी 35 वर्षीय जियाले बीएनपीको नेतृत्व विरासतमा पाएकी थिइन्। सुरुमा सिकारु राजनीतिक नेताका रूपमा नेतृत्वमा आएकी जिया पछि हसिनाको एक शक्तिशाली प्रतिद्वन्द्वी साबित बनेकी थिइन्। उनले सैनिक तानाशाह हुसैन मोहम्मद इरशादको विरुद्ध आन्दोलनको नेतृत्व गर्दै सन् 1990मा हसिनासँग मिलेर इरशादलाई अपदस्थ गरेकी थिइन्। त्यसपछि अर्को 1.5 दशकसम्म दुई महिलाहरू पालैपालो सत्तामा रहेका थिए। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युक्रेनलाई लामो दूरीका टोमहक मिसाइल उपलब्ध गराउने कुनै सम्झौता नहुने बताएका छन्। ट्रम्पले यस कदमले युद्धलाई थप बढावा दिने आफ्नो बुझाइरहेको स्पष्ट पारेका छन्। आइतबार एयरफोर्स वान विमानमा पत्रकारहरूसँग कुरा गर्दै उनले टोमहक मिसाइल बेच्ने कुनै सम्झौतामा विचार नभएको बताएका हुन्। छैन, अहिलेलाई त्यस्तो कुनै योजना छैन, यद्यपि म आफ्नो विचार बदल्न पनि सक्छु, उनले भने। ट्रम्पले आफू पनि युरोपमा युद्धलाई थप नभड्काएर शान्तिको बाटो खोज्ने पक्षमा रहेको दावी गरे। हामी युक्रेनलाई समर्थन गर्छौं, तर हामी विश्वलाई तेस्रो विश्व युद्धतर्फ धकेल्न चाहँदैनौं, उनले भने। यसअघि अक्टोबर 22मा व्हाइट हाउसमा ट्रम्पले नेटो महासचिव मार्क रुटेसँगको भेटमा यस विषयमा छलफल गरेका थिए। रुटेले शुक्रबार यसबारे समीक्षा भइरहेको र अन्तिम निर्णय अमेरिकाले नै गर्नुपर्ने बताएका थिए। टोमहक मिसाइलको प्रक्षेपण दूरी करिब 2500 किलोमिटर हुन्छ, जसले युक्रेनलाई रुसको सिमानाभित्र गहिराईमा मस्कोसम्म पनि निशाना लगाउन सक्ने क्षमता प्रदान गर्छ। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले यी मिसाइलको माग गर्दै आए पनि रुसले युक्रेनलाई टोमहक दिएमा त्यसको गम्भीर परिणाम हुने चेतावनी दिएको छ। पाकिस्तानले गाजामा सेना पठाउने चर्चा चलिरहेको छ। यसबीच सैन्य प्रवक्ता अहमद शरीफले यो कुरा सरकार र संसदमा निर्भर रहने स्पष्ट पारेका छन्। शान्ति सम्झौता अन्तर्गत पाकिस्तानले गाजामा सेना पठाउने कि नपठाउने भन्ने बारे चर्चा भइरहेको बेला उनको यस्तो बयान आएको हो। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पको 20 बुँदे शान्ति योजनाले गाजामा स्थिरता र शान्तिका लागि सुरक्षा बल दिन अरब देश र सहयोगीलाई अपील गरिएको छ। यी देशले जोर्डन र इजिप्टसँग परामर्श गरेर गाजामा प्यालेस्टाइनी प्रहरीलाई तालिम र सहयोग गर्नेछन्। सोमबार सैन्य प्रवक्ताले भने, प्रस्तावित गाजा शान्ति सेनामा पाकिस्तानी सेना तैनात गर्ने सम्बन्धी कुनै पनि निर्णय सरकार र संसदले गर्नेछ। प्रस्तावित मिसनमा हमासलाई निशस्त्रीकरण र सुरक्षा कार्य पनि हुन सक्छ। विपक्षीहरूले सरकारले पूर्ण संसदीय बहस नगरेको र संयुक्त राष्ट्रसंघको निरीक्षण बिनाको सहभागितालाई लिएर विरोध गरिरहेका छन्। अब चीनको खबर। एक मेडिकल टिमले 4000 किलोमिटर टाढाको बिरामीको उपचार गर्न 5G जडित रोबोटको प्रयोग गरेर आँखाको सफल शल्यक्रिया गरेको छ। उत्तरी चीनको सिन्जियान उइगुर स्वायत्त क्षेत्रको उरुम्की स्थित एक अस्पतालमा आइतबार दक्षिणी सहर ग्वाङजाउका शल्य चिकित्सकहरूले रोबोटको हातलाई टाढैबाट नियन्त्रण गरेर आँखाको शल्यक्रिया गरेका हुन्। माइक्रोन स्तरको सटिकताका साथ गरिएको शल्यक्रियाले प्रविधिको लाभ उठाउँदै विकसित तटीय क्षेत्र र दुर्गम क्षेत्रहरू बीचको चिकित्सा संसाधन खाडललाई कम गर्न महत्वपूर्ण कदम मानिएको छ। उरुम्कीमा रोबोटले बिरामीको आँखामा माइक्रोस्कोपिक सुई राखेपछि ग्वाङजाउका शल्य चिकित्सकहरूले रिमोट कन्ट्रोलको सहायतामा सुईलाई रेटिनाको सतहमा लगी पूर्व निर्धारित गहिराईमा इन्जेक्सन मार्फत औषधि दिएका थिए।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले न्यूयोर्क सहरको मेयरमा वामपन्थी उम्मेद्वार जोहरान ममदानी निर्वाचित भएको खण्डमा न्यूयोर्कलाई केन्द्रीय अनुदान पठाउन मुस्किल हुने बताएका छन्। एक टेलिभिजनमा अन्तर्वार्ता दिँदै ट्रम्पले भने, राष्ट्रपति भएका नाताले न्यूयोर्कमा धेरै रकम पठाउनु मेरा लागि मुस्किल हुनेछ, किनकि यदि न्यूयोर्क एक कम्युनिस्टको हातमा गयो भने त्यहाँ पठाइने पैसा बेकार हुनेछ। ट्रम्प प्रशासनले पहिले पनि कैयौं पटक डेमोक्रेट्सको नियन्त्रण रहेका क्षेत्रमा चलिरहेका योजनाहरूको केन्द्रीय अनुदान कम गर्ने कोसिस गरिसकेको छ। ओपिनियन्स पोल्सका अनुसार मंगलबार हुने मतदान अघि नै जोहरान ममदानी आफ्ना मुख्य प्रतिद्वन्दी न्यूयोर्कका पूर्व गभर्नर एन्ड्रयू कुओमो भन्दा अगाडि देखिएका छन्। तर चुनावमा ममदानीले जित हासिल गरेको खण्डमा अनुदानलाई लिएर उनको वक्तव्य कसरी र कुन तरिकाले लागू हुनेछ र कस्ता कदम उठाइने छ भन्ने कुरा स्पष्ट पारेका छैनन्। फिलिपिन्सको पूर्वी र मध्य भागमा आएको शक्तिशाली आँधी कलमेगीका कारण सोमबारदेखि दशौं हजार नागरिकलाई सुरक्षित ठाउँतर्फ सारिएको छ। प्रशान्त महासागरबाट तीव्र गतिमा अघि बढिरहेको यस टाइफुनका कारण तटीय क्षेत्रका माछा मार्ने कार्य रोकिएका छन् भने साथै अधिकारीहरूले ठूलो वर्षा र 3 मिटर अर्थात् झण्डै 10 फिट उचाइका घातक ज्वार भाटा आउन सक्ने चेतावनी दिएको अन्तर्राष्ट्रिय समाचार संस्था एपीले जनाएको छ। फिलिपिन्स मौसम विभागका अनुसार स्थानीय रूपमा टिनो भनिने कलमेगी सोमबार बिहान पूर्वी सम प्रान्तको गुयान सहरबाट झण्डै 235 किलोमिटर पूर्वमा थियो। यसले 120 किलोमिटर प्रति घण्टा स्थायी र 150 किलोमिटर प्रति घण्टासम्मका तीव्र हावा बहाइरहेको बताइएको छ। आँधीले पश्चिमतर्फ सर्दै सेबु लगायतका केन्द्रीय टापु प्रान्तहरूमा असर पुर्याउने अनुमान गरिएको छ। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।